नमस्कार। सरकारको वित्तको अवस्था, प्रदेश सरकारका राजस्वका स्रोत र करको दर विषयमा आज हामी छलफल गर्दैछौँ। सरकारको वित्तको अवस्था विगतमा कस्तो थियो, वर्तमानमा कस्तो छ र आउँदा वर्षहरूमा कस्तो रहनेछ भन्ने अनुमान गर्न सकिन्छ। विभिन्न अर्थ विश्लेषकहरूले विगत, वर्तमान र भविष्यलाई हेरेर आर्थिक विश्लेषण गर्दै गर्दा नेपाली नागरिकको अवस्था कस्तो हुन्छ र देशले देखेको समृद्धिको सपना पुरा हुने या समृद्धिको सपना कतै अर्कै बाटोतिर लाग्ने हो कि, यी कुराहरूलाई विश्लेषण गर्न अर्थविद अथवा अर्थशास्त्रबारेका जानकार अनुभवी व्यक्तित्वहरूसँग छलफल महत्त्वपूर्ण हुने गर्छ। हाम्रो देश स्वभावैले विशेष गरी कृषि र पर्यटनसँग जोडिएको, त्यसमा पनि कोशी प्रदेश अत्यन्त सम्भावनायुक्त प्रदेश भएको कारणले पनि अर्थव्यवस्थासँग सोझो सरोकार राख्ने प्रदेशका रूपमा परिचित छ। भर्खरै सङ्घीय सरकारले, त्यस्तै गरी कोशी प्रदेश सरकारले र स्थानीय सरकारहरूले आफ्नो नीति तथा कार्यक्रम बजेटहरू आगामी वर्षका लागि ल्याइसकेका छन्। यो विषयमा आज छलफल गर्नका लागि हामीसँग अर्थशास्त्रका विश्लेषक महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका पूर्व क्याम्पस प्रमुख तथा वरिष्ठ अधिवक्ता जसबहादुर लुंगेली हामीसँग हुनुहुन्छ। म कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छु।
हस् हस्, धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले सेवानिवृत्त जीवन कसरी बिताइराख्नु भएको छ?
सेवानिवृत्त भएपछि म अदालत जान्छु, म लयर हो, अदालत जान्छु, दिनै जसो जान्छु। यहाँ चाहिँ उच्च अदालत पनि छ, जिल्ला अदालत र उच्च अदालतमा म प्र्याक्टिस गर्छु।
हजुर।
यसरी बितेको छ।
विषय अर्थशास्त्र पऱ्यो, कानुनमा पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ। स्थानीय सरकारका, कोशी प्रदेश सरकारका, प्रदेश सरकारका अथवा सङ्घीय सरकारका बजेटहरू आउँदै गर्दा सरलाई भित्रैदेखि बोलौँ बोलौँ, चर्चा गरौँ गरौँ, विश्लेषण गरौँ गरौँ अथवा केही न केही चासो त पक्कै अवश्य हुन्छ होला। यो राज्य अथवा कर, नागरिकको जिम्मेवारी के हुन्छ सर अहिले यो तपाईँको अर्थशास्त्रको आँखाबाट विश्लेषण गर्दा?
यहाँ मैले चाहिँ भनौँ न, राज्यलाई कर चाहिने, राज्यलाई चाहिँ स्रोत चाहियो, स्रोतका रूपमा कर र गैर कर दुई खालको आय हुन्छ सरकारको। त्यो चाहिने राज्यलाई। नागरिकहरू चाहिँ भरिसके तिर्न नपरे हुन्थ्यो भनेर कर छलछाम गर्ने, कर इभेसन भन्छ त्यसलाई, कर छल्ने, तिर्न नपरे हुन्थ्यो भन्ने र बाध्य भएर मात्रै तिर्ने, यो प्रवृत्ति छ। यो प्रवृत्ति चाहिँ हुनुमा हामीले राज्यको आधारभूत कुराहरू नागरिकसम्म पुर्याउन सकेनौँ कि, अथवा नागरिकको आधारभूत कुराहरू राज्यले बुझेन कि, यसतर्फ पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो राज्य भनेको त सुरुमा राज्यको उत्पत्ति त विभिन्न थ्योरी छ कि यसको राज्यको उत्पत्ति कसरी भयो भन्दैमा एउटा डिभाइन थ्योरी छ, मुख्य गरिकन डिभाइन थ्योरी पहिले चलेको। त्यसले के भन्छ भने राज्य, सरकार, राजा महाराजाहरू चाहिँ भगवान्ले पठाएको शासन गर्नका लागि भन्ने हुन्छ र त्यो डिभाइन थ्योरीमा चाहिँ राजा महाराजाले भनेपछि त्यही कानुन हुन्छ, कर तिर भनेपछि तिर्नु पऱ्यो, त्यसको कुनै ऊ छैन, हुँदैन थियो भनौँ न। तर त्यो डिभाइन थ्योरी चाहिँ पुरानो भयो, त्यसले गभर्न गर्न सकेन दुनियाँमा।
हजुर
र पछि फिलोसफरहरूले कुरा के ल्यायो भने यो डिभाइन थ्योरी होइन, यो कन्ट्र्याक्ट थ्योरी अफ स्टेट हो। यो मानिसहरूले राज्यको आवश्यकता महसुस गरे र आपसमा कन्ट्र्याक्ट गरे, सहमति गरे, सम्झौता गरे र राज्यको परिकल्पना गरे र राज्य खडा गरे। अब राज्य खडा गरिसकेपछि त्यो राज्य चलाउनका लागि त्यसका सदस्यहरूले सदस्यता शुल्क हो कि कर भनेको।
हजुर
राज्य चाहिन्छ, एउटा व्यवस्थित राज्यको माग गर्ने, त्यसको आवश्यकता महसुस गर्ने हो भने त्यो व्यवस्थित संस्था चलाउन सदस्यहरूले शुल्क तिर्नुपर्छ।
हजुर
त्यसकारण कर भनेको चाहिँ सदस्यता शुल्क हो।
हजुर
एउटा चाहिँ सभ्य राज्यको सदस्य भए बापत लाग्ने शुल्क हो भनेर बुझिन्छ वास्तवमा।
हजुर
त्यसकारण अहिले नागरिकले किन कर तिर्नुपर्छ त भन्दा ऊ राज्यको छत्रछायामा, राज्यको ल एन्ड अर्डरमा राज्यले उसलाई ल एन्ड अर्डर मेन्टेन गरिदिन्छ, भएसम्मका सुख सुविधा पनि दिन्छ, घटीमा उसको हितको रक्षा गरिदिन्छ। त्यो हितको रक्षा गरिदिए बापत नागरिकले कर तिर्ने हो। जस्तो एउटा व्यक्तिले ठुलो गाई फार्म खोल्छ अथवा किवी फार्म खोल्छ, कुन मानेमा खोल्छ भने भोलि जाली फटा गुन्डा तस्करले त्यो गाई फुकाएर लाँदैन, लगे राज्यले कारवाही गर्छ, म क्षतिपूर्तिसहित चाहिँ मैले पाउँछु भन्ने भएपछि नै उसले त्यो काम गर्छ।
हजुर।
राज्यले
तर सङ्घीय सरकार प्रदेश सरकारले त्यो जनतालाई खुसी बनाएर राजस्व उठाउने, कर उठाउने रणनीति कस्तो बनाउनु पर्छ होला, किन बनाउन सकेनन् होला उसो भए?
भने अब बेखुसी नै भयो भन्ने त होइन कि, तर अब यो कस्तो हुन्छ भने पुस्तौँ पुस्ता बित्दै गएपछि हिजो राज्यको आवश्यकता जसले महसुस गरे आज चाहिँ त्यो महसुस नयाँ पुस्ताले नगरेको हुनसक्छ, किनभने त्यो अभावको जिन्दगी उसले बिताउनै परेन। राज्यविहीनता हुँदा कति दुःख पाइन्छ भन्ने त्यसले फिल गरेको छैन, त्यसकारण ऊ भरिसकेको कर छल्न चाहन्छ। त्यसो भएकाले यो चाहिँ संवादबाटै गर्नु पऱ्यो, नागरिकलाई बुझाउनु पऱ्यो, नागरिकलाई एजुकेट गर्नु पऱ्यो कि राज्यले सुरक्षा दिएको छ, तपाईँले आफ्नो पेसा व्यवसाय त्यो छत्रछायामा गर्न पाउनु भएको छ, त्यसको केही न केही बेनिफिट राज्यलाई दिनुपर्छ भनेर राज्यले कन्भिन्स गर्न सक्नुपर्छ। यो चाहिँ संवाद, परिसंवाद, एजुकेसनकै कुरा हो, यसरी जानुपर्छ।
नागरिकलाई राज्यले दिइराखेको सुरक्षा, नागरिकलाई राज्यले दिइराखेको सुविधा, अहिले भर्खरै बजेट पनि आएको छ, वर्षौँदेखि सरले त यही अङ्कगणितभित्र पनि हेरिराख्नु भएको छ र विश्लेषण गरिराख्नु भएको छ। प्रदेश सङ्घीय सरकार, स्थानीय सरकारले ल्याएको नीति कार्यक्रम र बजेट वास्तवमा नागरिकका लागि छ कि ल्याउनका लागि मात्रै आएको छ?
यस्तो छ, प्रयत्न त नागरिककै लागि भनेर गरिएको छ होइन, यसै लहरबाजीमा मात्रै सरकारले ल्यायो त म भन्दिनँ, तर नागरिकलाई कति छुन्छ, नागरिकको आवश्यकतालाई, नागरिकको थाललाई भनौँ न, नागरिकले हेर्ने भनेको त थालमा हेर्ने हो क्या, हक अधिकारलाई थालभरि बाँच्छ कि छैन यो हेर्ने हो।
हजुर
र त्यो ढङ्गले आयो कि आएन भनेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ म के देख्छु भने स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार चाहिँ अलिकति अल्मलिएको हो कि भने जस्तो कर भन्ने चाहिँ के हुन्छ भने जनताको प्रोडक्टिभिटी बढाइयो, जनताले गरेको पेसा व्यवसायको उत्पादकत्व बढाइयो, उत्पादन बढ्यो भने उसको ट्याक्स तिर्ने क्षमता बढ्छ।
हजुर हजुर
ट्याक्स पेइङ क्यापासिटी भन्छ कि त्यसलाई, त्यो ट्याक्स पेइङ क्यापासिटी उसको बढ्छ। त्यो ट्याक्स पेइङ क्यापासिटी बढिसकेपछि उसले इजिली चाहिँ कर तिर्छ। त्यसतर्फ राज्यले लगानी गर्नुपर्छ पहिले, पब्लिक एक्सपेन्डिचर भनिन्छ त्यसलाई। त्यो पब्लिक एक्सपेन्डिचर चाहिँ जनताले बेनिफिट हुने गरी, उसको रेभेन्यू बढ्ने गरी, उसको प्रोडक्टिभिटी बढ्ने गरी राज्यले खर्च गर्नुपर्छ। ऊ स्ट्रङ्गर भएर आइसकेपछि उसले राज्यलाई सजिलै तिर्छ। यो ढङ्गले जानुपर्नेमा चाहिँ यो तिनैवटा सरकारको म हरेक बजेट हेरिरहेको छु, अलिक अनप्रोडक्टिभ सेक्टरतिर गइरहेको हो कि मन्दिर बनाउने, ठुला ठुला टावर बनाउने होइन।
हजुर।
अब यसबाट चाहिँ मानिसले चाहिँ एउटा एक प्रकारको सेटिस्फ्याक्सन त पाउला। मन्दिर हुँदाखेरि पूजाआजा गर्नेहरूले हिजो अलिक कठिनाइका साथ गर्नु पर्थ्यो, आज ओतमा बसेर पूजा गर्न पाए, एक प्रकारको सेटिस्फ्याक्सन त आयो होला। तर मुख्य कुरो के भने जनताको आय वृद्धिमा सरकारले खर्च गर्यो भने जनताको आयको स्तर बढ्दै गएपछि मान्छेहरूले मन्दिर त आफै चन्दा उठाएर बनाइहाल्छ नि, टावर पनि त्यही हो कुरो। भोलि दिन त आवश्यकता भयो भने ठुला ठुला कम्पनीहरू आउँछन्, टावर खोल्छ। स्टेट ट्रेजरी नै त्यसमा किन खर्च गर्ने? जो चाहिँ उत्पादकत्व क्षेत्रमा जानुपर्ने त्यो चाहिँ अनप्रोडक्टिभमा गयो कि भन्ने कुरा चाहिँ यो अहिले छ।
राजस्व सङ्कलन र परिचालन गर्नका लागि चाहिँ वास्तवमा कुन संयन्त्र बलियो, कुन संयन्त्र चाहिँ सक्षम हुनुपर्छ, कुन संयन्त्र व्यवहारिक हुनुपर्छ, कर्मचारी तन्त्र, राजनीति अथवा जनता?
भने यसो छ कुरो के हुन्छ त भनेदेखि यो कर लगाउनु भनेको सुन्तलाको बोटबाट नियमित रूपमा सुन्तला टिप्ने हो भने त्यो बोटको स्याहार गर्नु पर्यो, बोटलाई मलजल गर्नु पर्यो, मल हाल्नु पर्यो, जल हाल्नु पर्यो, कीटनाशक औषधि हाल्नु पर्यो, तब न चाहिँ वार्षिक रूपमा सुन्तलाको दाना ठुलो ठुलो दाना टिप्न पाइन्छ। अब मलजल चाहिँ नगर्ने हो भनेदेखि त त्यो एकचोटिले मात्रै हुन्छ। एकचोटि सुन्तला खाएर पुग्छ भने बोटै ढालिदिए भइगयो। कर जनतासँग लिनु भनेको सुन्तलाको दाना लिने हो, बोटै मास्ने होइन। त्यस कारण जनतालाई पहिलो कुरो चाहिँ जनतालाई बेनिफिट गर्नु पऱ्यो, जनतालाई फाइदा पुर्याउनु पऱ्यो। अब फाइदा पुगिसकेपछि चाहिँ सजिलै मान्छेले कर तिर्न सक्छ, कर तिर्न चाहन्छ। अब त्यसलाई म्यानेजमेन्टको पाटो हो कि तपाईँले राख्नुभएको कुरा चाहिँ कर्मचारी सक्षम हुनुपर्ने कि राजनीतिज्ञ सक्षम हुनुपर्ने कि जनता आफै सचेत हुनुपर्छ कि भन्ने चाहिँ सेकेन्डरी कुरा हो। त्यो चाहिँ सेकेन्डरी कुरा हो। प्राइमरी कुरा चाहिँ के हो भने मान्छेको ट्याक्स पेइङ क्यापासिटी बढ्नु पऱ्यो।
हजुर
त्यो ट्याक्स पेइङ क्यापासिटी कसरी बढ्छ त भन्दा जब राज्यले उत्पादनशील क्षेत्रमा खर्च गर्छ बल्ल नागरिकको कर तिर्ने क्षमता बढ्छ।
हजुर। राज्यका मुख्य आम्दानी गर्ने, राजस्व सङ्कलन गर्ने स्रोतहरू सङ्घीय सरकारका पनि र प्रदेश सरकारका पनि के हुन सक्छन् मुख्य स्रोतहरू चाहिँ?
अब अहिले सबै चाहिँ सङ्घीय प्रदेशको सबै हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ राज्यको स्रोत चाहिँ दुई प्रकारमा बाँडिन्छ थ्योरिटिकल्ली। एउटा कर आय, अर्को गैर कर आय। गैर कर आय र कर आय भनिन्छ। अब कर आयमा चाहिँ त्यसलाई पनि दुई भाग गरिन्छ, प्रत्यक्ष र अप्रत्यक्ष। त्यो प्रत्यक्ष चाहिँ हजुर कस्तो भने सम्पत्ति कर, उत्तराधिकारी कर, वेल्थ ट्याक्स, घर जग्गा कर, यो प्रत्यक्ष हो। प्रत्यक्ष भनेको व्यक्तिले गोजीबाट निकाल्छ, सिधै कर कार्यालयमा बुझाउँछ, यो प्रत्यक्ष हो। त्यसमा चाहिँ के हुन्छ भने करको सुरुको प्रभाव पनि र अन्तिम असर पनि त्यही एउटै व्यक्तिमाथि पर्छ भने त्यो प्रत्यक्ष हुन्छ करको। अब अर्को छ अप्रत्यक्ष कर, त्यो चाहिँ वस्तु र सेवा लाग्छ, जस्तो भ्याट, एक्साइज ड्युटी, बिक्री कर, होइन, यो चाहिँ अप्रत्यक्ष कर हुन्छ। त्यो हाम्रो यो बनावट, ट्याक्सको बनावट हेर्दा के देखिन्छ भने, रेभेन्यूको स्ट्रक्चर हेर्दा के देखिन्छ भने ट्याक्स रेभेन्यूबाट लगभग लगभग 65देखि 70% छ र नन ट्याक्स रेभेन्यूबाट चाहिँ बाँकी भनौँ न 30-35% छ।
हजुर।
अब यो चाहिँ डेभलपमेन्टमा भर पर्दछ। हेर्नुहोस्, अलिक विकसित देशहरूमा नन ट्याक्स रेभेन्यू बढी हुन्छ, हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा चाहिँ ट्याक्सभन्दा उता हुँदैन है।
नागरिकको आय स्तरलाई हेर्दाखेरि चाहिँ यो व्यवहारिक छ अथवा व्यवहारिक बनाउन बाँकी नै छ?
व्यवहारिक बनाउनु बाँकी छ। जस्तो अब यसमा म भन्दैछु, त्यो कर आयको दुईवटा कम्पोनेन्टमा कर आय, यो कर आयको असर त नागरिकहरूलाई पर्छ, कि प्रत्यक्ष पर्छ कि अप्रत्यक्ष पर्छ।
हजुर
गैर करको चाहिँ त्यो चाहिँ कस्तो भने महसुल जस्तो क्या त्यो, त्यसले जसले बेनिफिट, जसले सरकारबाट डाइरेक्ट बेनिफिट पाउँछ त्यसले तिर्ने हो। जस्तो महसुल, खानेपानीको महसुल, विद्युत महसुल, टेलिफोनको महसुल, यो चाहिँ गैर कर आयो होइन, गैर कर आयो महसुलहरू।
हजुर हजुर
अब त्यो चाहिँ के हुन्छ त भन्दा त्यसले चाहिँ जनतालाई खासै असर पार्दैन। सर्भिस ल्याऊ, बिजुली बाल्छौ महसुलतिर, बाल्दैनौ नतिर, फोन चलाउँछौ रिचार्ज हाल, चलाउँदैनौ नहाल। तर कर चाहिँ त्यसो होइन, कर त लागेपछि तिर्दैन भन्न पाइँदैन। दुईवटा कुरा हुन्छ अरे, काल र करले छोड्दैन। यो दुईवटा कुराले मान्छेलाई कहिले पनि छोड्दैन, कालले पनि छोड्दैन, करले पनि छोड्दैन। त्यसमा पनि के हुन्छ भने बढी असर चाहिँ अप्रत्यक्ष करले पार्छ मानिसलाई, त्यसले चाहिँ गरिबले असर पार्छ क्या अप्रत्यक्ष करले।
हजुर
जस्तो चाहिँ भ्याट भयो, बिक्री कर भयो होइन, यी करहरूले चाहिँ गरिबलाई असर पार्छ।
हजुर
किनभने चाहिँ धनीले पनि त्यही वस्तु किन्नु पऱ्यो, मूल्य त्यति नै हुन्छ, कर त्यति नै तिर्छ उसले। एउटा साबुन किन्दा गरिबले जति कर तिर्नुपर्छ साबुनको मूल्यमा समावेश भएर आएको कर, धनीले पनि त्यति नै पर्छ। अब धनीले करका रूपमा 1 रुपियाँ तिर्नु केही गाह्रो भएन, गरिबलाई त 1 रुपियाँ ठुलो कुरो हो। त्यस कारण करको भार चाहिँ अप्रत्यक्ष करको भार गरिबमाथि पर्छ। त्यसो भन्दा प्रत्यक्षमा जाऊ भन्ने कुरो छ। तर फेरि समस्या के छ हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा भने प्रत्यक्ष करको रेसियो चाहिँ कम छ, 25% जति छ, बाँकी चाहिँ अप्रत्यक्षकै छ, मार चाहिँ जनतालाई पर्छ। त्यसकारण यहाँ गर्न के पर्छ भने जनतालाई, गरिब जनतालाई चाहिँ मार, अप्रत्यक्ष करको मार
जस्तै उदाहरण दिएरै भन्नुपर्दा करदाताले चाहिँ कस्ता समस्या भोगिरहेका छन् उसो भए?
करदाताले त कतिले कस्तो छ भनेदेखि कर तिरेको थाहै नपाइकन तिरेको हुन्छ। जस्तो नुनमा लागेको कर, सलाइमा लागेको कर, चिनीमा लागेको कर, कर त लागिरहेछ नि, त्यो मूल्यमै समावेश भएर आएको हुन्छ कि त्यो भ्यालु एडेड ट्याक्स भन्छ त्यसलाई, भ्याट, त्यो मूल्यमै लागेको हुन्छ। त्यसो हुँदाखेरि उसले थाहै नपाई तिरेको हुन्छ। तर मैले अघि पनि भने त्यसको मार चाहिँ गरिबलाई बढी पर्छ, धनीलाई कम पर्छ। अब तिरेको महसुस हुने कर चाहिँ भनेको प्रत्यक्ष कर, जस्तो घर जग्गा। अहिले प्रश्न के उठेको छ भने यो घर जग्गा कर, घर जग्गा रजिस्ट्रेसन शुल्क कोशी प्रदेशले अत्याधिक बढायो भन्ने कुरा आएको छ, जनताले फिल गरेको छ त्यो चाहिँ। किनभने हिजो थोरैमा रजिस्ट्रेसन शुल्क थोरै थियो सङ्घ सरकारको त्यो लिस्टमा, अहिले प्रदेशका आएको लिस्ट एकदम बढी छ, त्यो मान्छे तत्काल फिल गर्छ होइन। त्यस कारण अब यहाँ गर्न के पर्यो त भन्दाखेरि प्रत्यक्ष करलाई जो आयसँग सम्बन्धित छ त्यसलाई प्रोग्रेसिभ स्केलमा राख्नुपर्छ। बढी पैसा हुनेले, बढी धन हुनेले बढी तिर्ने, कम हुनेले कम तिर्ने, नहुनेले नतिर्ने, त्यो प्रगतिशील दरको कर। अप्रत्यक्षमा त्यसो गर्न सकिँदैन। अप्रत्यक्ष त या त वस्तु नखाऊ, प्रयोग नगर, या कर तिर। त्यस कारण सरकारले होस गर्नुपर्ने कुरो के हो भने प्रत्यक्ष करको मात्रा बढाउनेतिर सरकारको गतिविधि जानु पर्यो र त्यसलाई प्रगतिशील बनाउनु पर्यो।
जस्तै भर्खरै अघि पनि कुरा आयो, सङ्घीय सरकार र प्रदेश सरकारहरूले आफ्नो बजेट पनि ल्याएका छन्। सङ्घीय सरकारको र विशेष गरी कोशी प्रदेश सरकारको बजेटमा केही वर्षलाई हेर्नु पर्दाखेरि र आगामी वर्षको विश्लेषण गर्नु पर्दाखेरि नाफा घाटाको अवस्था कस्तो छ?
यो चाहिँ म कसरी हेरिरहेको छु प्रदेशलाई भने मैले यसो हेरेँ तपाईँहरूसँग सम्पर्क भएपछि यो प्रदेश हामीलाई चाहियो किन भन्दा काम कारबाही सबै छिटो छरितो होस्, प्रत्येक प्रदेश चाहिँ के भनेदेखि स्वावलम्बन हुन सकोस्, अटोनोमस हुन सकोस्। त्यो अटोनोमी कहाँबाट आउँछ? मान्छेको तागत अर्थबाट आउँछ। हेर्नुहोस् भीमजी, तपाईँ हामी नै फिल गर्नु न, गोजी अलिक दह्रो छ भने अलिक बोल्ने आँट आउँछ, गोजी रित्तिँदै गएको छ भने बोल्ने आँट आउँदैन। त्यस कारण प्रदेशहरू स्ट्रङ हुने, अटोनोमी हुने भन्ने कुरो उसले कति रेभिन्यू जेनेरेट गर्न सक्छ, रेभिन्यू कति सङ्कलन गर्न सक्छ मा हो। अब संविधान यसो हेरेँ, हेर्नुहोस् है, यो संविधानको अनुसूची 6 मा घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना। प्रदेशको यति हो। यतिलाई जति बढाए पनि कति रेभिन्यू आउँदो हो? प्रदेश चल्ने गरी त आउने बनावटै छैन। त्यसकारण
अर्काकै भरमा चल्नुपर्ने हो।
यति कामका लागि प्रदेश किन चाहियो? इकोनोमिक फङ्सन यति हो, कर उसले उठाउनु पाउने यति हो भने यति काम गर्न प्रदेश किन चाहियो होला? अब चाहिँ यति भइसकेपछि त के भयो त भन्दा यहाँ हेर्नुहोस् है, हाम्रो कोशी प्रदेशको आन्तरिक राजस्वबाट 5.5 अर्ब मात्रै छ, जबकि
5.5 35 अर्बको बजेट छ।
35.87 अर्बको बजेट छ। आन्तरिक चाहिँ यति छ, आन्तरिक धन्न पो यति आएछ। यो प्रकरण 4बाट हेर्दाखेरि त धन्न उठेछ यति। त यो कति पर्सेन्ट हो त भन्दा यो चाहिँ त साह्रै न्यून भएन। यो यसले त यो आन्तरिक राजस्वले त केही नै नजान्ने स्थिति छ। सङ्घीय सरकारबाट 12.39 अर्ब अनि सङ्घीय सरकार वित्तीय समानीकरणबाट 9 अर्ब, अर्थात् सङ्घबाटै आएर अनि चल्नुपर्ने स्थिति आयो नि त यो प्रदेशले। सबै प्रदेशको हालत यही हो, किनभने सबैको लागि लागू हुने त्यो प्रकरण 4 त।
हजुर
त्यस कारण यो प्रकरण 4लाई एकछिनलाई अब प्रदेश सक्षम हुनु पर्यो, बढाउनु पर्यो। घर जग्गा रजिस्ट्रेसन शुल्क करको एउटा लिमिटेसन हुन्छ कि त्यो बिहाइन्ड the limitation जानै सकिँदैन। मैले अघि एक्जाम्पल भनेको छु नि, सुन्तला इयरली खाने हो भने त बोटलाई चोट पार्नु भएन नि। अब यहाँ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर अचाकाली बढाएर यो राज्य चलाउनु पर्नेछ भनेर बढाउने ठाउँै हुँदैन, त्यहाँ त ठहरै हुन्छ मान्छे विकल्पमा जान्छ क्या, विकल्पमा जान्छ। त्यसो भएपछि न सरकार चल्छ न व्यक्तिको जिन्दगी चल्छ।
त्यो कर राजस्व जुन सङ्कलन भएको हुन्छ त्यसलाई खर्च गर्ने क्षमता चाहिँ प्रदेशहरूको कस्तो देख्नुहुन्छ? कार्यान्वयन गर्ने क्षमता, मूल्याङ्कन गर्ने क्षमता,
अब यो हो, अब चाहिँ सङ्घबाट आएको छ, अब आन्तरिक त अलिअलि यसो मेन्जो मात्रै हुँदो रहेछ होइन। अब यसलाई प्रदेशले खर्च गर्ने पनि यिनै कुरामा त हो। प्रदेशले प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानी सेवा, परिवहन खर्च गर्ने चाहिँ बडा राम्रो छ। स्वास्थ्य सेवा, प्रदेश व्यापार होइन, लोकमार्ग होइन।
अनि खर्च गर्दै गर्दाखेरि आर्थिक पारदर्शिताको कुरा पनि आउँछ।
यस्तो छ, प्रदेश सरकारको मोटो के हुनुपर्थ्यो भने 5 वर्ष बित्यो, अब दोस्रो 5 वर्ष चल्दैछ, यो प्रदेशको क्यापासिटी यो हो, यसलाई 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा यहाँ पुर्याउने, मान्छेको जीवन स्तर, उसको अहिले चाहिँ पर्चेजिङ पावर, उसको पर क्यापिटा इन्कम अहिले यति, अब 20 वर्षपछि यहाँ पुर्याउने भनेर एउटा लक्ष्य निर्धारण गरेर त्यो बमोजिम लगानी गर्नु पर्थ्यो। अहिले लगानी अल्मलिएको छ, त्यो योजना छैन। वार्षिक योजना बनाउनुहुन्छ, लङ टर्म सोचाइ छैन, लङ टर्म योजना छैन, कता लाने हो भोलि प्रदेशलाई त्यो थाहा छैन। त्यसो भइसकेपछि जसलाई जता मन लाग्यो त्यतै खर्च, सांसदहरूको चाहिँ निर्वाचन क्षेत्रमा खर्च, अनि चाहिँ मन्दिरमा गुम्बामा यस्तोमा खर्च, टुक्रे योजनामा खर्च। त्यस कारण यो पब्लिक एक्सपेन्डिचरको एउटा थ्योरी के छ भने बिग पुस थ्योरी भन्छ क्या, कनिका नछर एउटामा लगानी गर। जस्तो यही प्रदेशले पनि यसको कतिवटा जिल्ला हाम्रो 14वटा जिल्ला, त एउटा बजेट चाहिँ 14 मध्ये एउटा जिल्ला मात्रै कन्सन्ट्रेट गर्ने, एउटा जिल्ला बनाउने सबै हिसाबले भन्यो भने त 14 वर्षमा त यो प्रदेशलाई माथि पुर्याउन सकिन्थ्यो होला नि।
14वटा।
त्यो छैन, सबैतिर कनिका छरे जस्तो छरेको छ। त्यस कारण यो चाहिँ यो बिलो बढाइ मात्रै छ, यो ठुलो उन्नति हुने जस्तो चाहिँ लक्षण मैले देखाएको छैन।
समावेशिताको आँखाले हेर्दाखेरि चाहिँ प्रदेशको सङ्घीय सरकारको बजेट वितरणको अवस्था कस्तो छ?
यस्तो छ। अब त्यो चाहिँ अब बजेटमा चाहिँ त्यसको सिद्धान्त के छ, बजेट सम्बन्धी कानुनै छ हाम्रो होइन, जनसङ्ख्याको आधारमा अनि मानव सूचाङ्कको आधारमा यो समानीकरण अनुदान यो जुन जुन प्रदेशलाई दिने भनेको छ नि सङ्घबाट राजस्व बाँडफाँड गर्ने, त्यसका केही विभिन्न क्राइटेरियाहरू छ, त्यो क्राइटेरियाको आधारमा दिने हो।
हजुर हजुर, भूगोलको आधारमा। हजुर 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 हजुर
पालिकाहरूलाई पनि त्यो क्राइटेरियाको आधारमा दिने हो।
हजुर।
त्यस कारण यसमा मोरलेस त्यस्तो ठुलो अन्याय परेको छ भन्ने मैले सुनेको छैन।
यो बजेट कार्यान्वयन क्रममा चाहिँ कहिलेकाहीँ ढिलाइ हुने, अपारदर्शिता हुने, कहिलेकाहीँ भ्रष्टाचार पनि भयो भन्ने कुराहरू पनि आउने गर्छन्। यो के कारणले हुन्छ र यसलाई सुधार गर्न कस्तो नीति बनाउनु पर्छ होला?
यस्तो छ, अब यो गुनासो त आइरहेकै छ, ढिलो भएको पनि तपाईँ हामीलाई थाहा छ।
हजुर
अहिले दिनको अर्बका दरले खर्च भइरहेछ यो असार मसान्त अगाडि।
हजुर
यसको चाहिँ एउटा लिमिटेसन के रहेछ भने सरकारले वर्ष दिनभरिको प्लानिङ ल्याउने हो, राजस्व उठ्दै जान्छ, खर्च गर्दै जाने हो नि त।
हजुर
सरकारले भइरहेको ढिकुटीबाट फङ्गै बेल्चा लगाएर निकालेर छर्ने त होइन, आउँदैछ खर्च गर्दैछ। गर्दाखेरि एउटा चाहिँ कारण त्यो हो, बेलामा बजेट निकास नहुने एउटा चाहिँ त्यो चाहिँ त जो सरकारमा पुग्यो भने फेस गर्नुपर्ने कुरा त्यो हो,
हजुर। राजस्व ढिलो उठेपछि ढिलो नै खर्च हुन्छ।
ढिलो खर्च हुन्छ। अर्को चाहिँ नेपालको ब्युरोक्रेसी, कर्मचारी तन्त्र यति घुमाउरो छ, यति झन्झटिलो छ कि यहाँ उद्योग धन्दा कल कारखाना खोल्न भनेर विदेशीहरू आउँछन्, उनीहरूले यहाँको झन्झट, त्यो फाइल यताको उता 3-4 मन्त्रालय धाउनु पर्ने, पठाउनु पर्ने, वर्षौँ लाग्ने, होस् यस्ता लगानी नगर्ने भनेर थुप्रै फर्किएको इक्जाम्पल पनि छ।
हजुर
यसकारण एउटा ब्युरोक्रेसीमा चाहिँ ढिला सुस्ती, अर्को राजनीतिक नेतृत्वको दूरदर्शिताको हुनुपर्ने जति नभएको भनौँ न, छैन भन्दा डाइरेक्ट नभनौँ,
हजुर हजुर
हुनुपर्ने जति दूरदर्शिता चाहिँ राजनीतिक नेतृत्व त हामीले त कस्तो अपेक्षा गरेको भने उसले सबै जान्दछ, उसलाई अर्थको बारेमा थाहा छ, वित्तको बारेमा थाहा छ, सारा कुरा थाहा छ भन्ने हो। त्यो अनुसारको अध्ययन अनुसन्धान गर्छ अनि चाहिँ कर्मचारी यन्त्रलाई ठिक लाउँछ भन्ने। अब उसको बुझाइको स्तर, राजनीतिक व्यक्तित्वहरूको बुझाइको स्तर कम भएपछि अनि कर्मचारीले हजुर यसो हो उसो हो भनेपछि हजुर हजुर भनौँ, निलो कोटले सट्टैसँग बिगारो भन्ने हिजो अस्ति मात्रै पनि आइरहेछ होइन।
हजुर
त्यो हो समस्या। अब निराकरण के त? अब भ्रष्टाचार पनि छ, ढिला सुस्ती पनि छ, सबै कुरा छ। त्यो चाहिँ अब हाम्रो कानुन फितलो भएर हो। ढिला सुस्ती पनि कानुन फितलो, कारवाही हुँदैन।
हजुर
अर्को कुरो चाहिँ भ्रष्टाचारमा पनि चाहिँ कारवाही हुँदैन नेपालमा। अहिले अलिअलि हुन थाले जस्तो बुझिन्छ, तर त्यो प्रभावकारी छैन। अरू अरू देशमा त्यस्तो हुँदैन।
हजुर
भ्रष्टाचार ठहर भएपछि फिनिस गरिदिने हो।
हजुर। प्रदेशले चाहिँ जस्तै आर्थिक परिचालन गर्दाखेरि, वित्तीय परिचालन गर्दाखेरि यो चाहिँ साह्रै राम्रो काममा खर्च गरौँ, वास्तवमा प्रदेश भएको महसुस चाहिँ नागरिकलाई यसरी भयो है भनेर आर्थिक दृष्टिले हेर्नु पर्यो भने, उसले लगानी गरेको आधारमा हेर्नु पर्यो भने केलाई देख्नुहुन्छ विशेष गरी कोशी प्रदेशको?
यो प्रदेश भइसकेपछि इलामकै हकमा कुरा गर्दा चाहिँ गाउँ गाउँमा जाने बाटो जो छ यो चाहिँ प्रदेश सरकारबाट आयो, बाटो आयो, पुल पुलिस आयो भन्ने चाहिँ एउटा आएको छ।
हजुर
यो कुरा चाहिँ पहिले प्रदेश नहुँदा चाहिँ दूर एकदम माइमजुवाको कुनामा, यता माइजोगमाईको गुप्ती एरियामा त्यो न जिल्लाले देख्ने न केन्द्रले देख्ने, अहिले ती ठाउँहरूमै पिच भएर अगाडि बढिरहेको, अहिले माथि हाँगेथामदेखि उता पिच भएर गइरहेको छ, त्यो प्रदेशकै बजेट हो।
हजुर हजुर हजुर
यसरी केही न केही फिल चाहिँ छ, केही न केही चाहिँ प्रदेशले गरेको छ भन्ने।
हजुर
अब जस्तो सिँचाइमा पनि इलामकै हकमा पनि ठाउँ ठाउँमा सिँचाइको लागि एकदम कङ्क्रिट ढङ्गले सिँचाइ गरेर लाने भनेर निकै गतिलो गतिलो योजना पनि सञ्चालन हुँदै गरेको माथि मेरै गाउँमा देख्दैछु।
हजुर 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 हजुर। हामीसँग कृषि, त्यस्तै गरी पर्यटनका कुराहरू भए, अरू अरू आर्थिक कुरा, अन्न उत्पादनका कुराहरू पनि छन्। कोशी प्रदेशमा चाहिँ विशेष गरी कोशी प्रदेश सरकारले लगानी गर्दा कस्तो रणनीति अपनाउनुपर्छ, विशेष गरी कृषिसँग हामी सम्बन्धित छौँ अथवा कृषिबाट बढी हामी फाइदा लिन सक्छौँ कि पर्यटनबाट सक्छौँ कि?
यस्तो छ। अब यो तपाईँको समस्या हाम्रो के छ भने समस्या हाम्रो इन्टिग्रेटेड छ, एकदम जेलिएको समस्या छ।
हजुर
यो प्रदेशसँगै सम्बन्धित छ, यो स्थानीय तहसँग, किसानसँग र सङ्घसँग जेलिएको समस्या छ। त्यसकारण गाँठो चाहिँ सबैतिर खोल्नुपर्छ।
हजुर
त प्रदेशले गर्ने चाहिँ के हो भने जस्तो कृषि, पर्यटन र जलविद्युत, यहाँको हाम्रो यही हो।
हजुर
यसमा जलविद्युतको हकमा बाह्य लगानीलाई आकृष्ट गर्ने र कृषि र पर्यटनमा पनि ठुला ठुला कम्पनीहरूलाई आकृष्ट गर्ने, त्यो ढङ्गले प्रदेश सरकार जानुपर्छ।
हजुर
मेरो त सजेसन के छ भने अहिले मानिसहरू के भन्न थालेका छन् भने गाउँ रित्तो भयो, जग्गा जमिन बाँझा भए, अहिले जङ्गलै मात्रै बढ्यो भन्छन्। मेरो भनाइ के छ भीमजी भने मौका यतिखेर हो, सरकारले या त लिजमा लिनु 50-100 वर्षका लागि, या सरकारले सस्तोमा किन्नु र चाहिँ सामूहिक खेती गर्नु वा कम्पनीलाई खेती चाहिँ कम्पनी मार्फत गराउनु, ठुला ठुला कम्पनीहरू मार्फत चाहिँ गराउनु खेती, त्यसमा चाहिँ मेकानाइजेसन गरेर ठुला ठुला यन्त्रहरू प्रयोग गरेर गर्ने।
हजुर
अब त्यसमा पनि खास गरिकन नगदे बाली, इलामकै हकमा, यो कोशी प्रदेशकै हकमा भन्ने हो भने त नगदे बाली, त्यसको मार्केटको कुरा छ।
हजुर
मैले अघि समस्या इन्टिग्रेटेड भयो भनेको प्रदेशले उत्पादकत्व बढाउनमा लगानी गरौँ, अब मार्केटको ग्यारेन्टी सङ्घ सरकारले गर्नुपर्छ, फेरि सङ्घले गर्नुपर्छ।
हजुर हजुर
इलामको एउटा इक्जाम्पल के छ भने इस्कुस छिरुवाबाट उता चोरी हटाल लानु पर्दो रहेछ, अनि त्यहाँको एउटा किसान गएछ केन्द्रमा, चाहियो चाहिँ मलाई उतापट्टि निकासी गर्ने इस्कुसको भन्दा उता इन्डियाको रहन्छ त्यो लिस्टमा। अनि माथि केन्द्रमा धाउँदाखेरि ठिक छ तपाईँको काम त हुन्छ, तर 1 करोड लाग्छ भनेछ कर्मचारीले।
हजुर
1 करोड खर्च गरेर हो भने म खेती नै गर्ने फर्केर आयो। यहाँनिर हो सरकार चाहिने, सरकारका कम्पोनेन्टले त्यसो भनिदियो।
हजुर हजुर
सरकार सचेत हुनु पऱ्यो नि त, यो कुरो मिलाउनु पऱ्यो कि सरकारले, अनि नै किसानले इस्कुस रोप्छ। त्यसकारण प्रदेशको फोकस चाहिँ आफ्नो क्यापासिटी केमा छ त्यसमा गर्नु पऱ्यो, नगदे बालीमै गर्नु पऱ्यो कोशी प्रदेशमा, तर त्यसको मार्केट चाहिँ सङ्घले खोज्नु पऱ्यो।
हजुर। अहिलेको संरचनामा यो प्रदेशहरूको वित्तीय स्वायत्तता कतिको सम्भव छ?
यो असम्भवै छैन। किन सम्भव छैन भने मैले अघि पनि हजुरलाई निवेदन गरेँ, यो प्रकरण 4 मा नै यति त हो प्रदेशको अधिकार, उसको कार्यक्षेत्र यति मात्रै हो।
हजुर
यसबाट जति धेरै उठाउने हो भने कुनै पनि प्रदेशले आफूलाई खर्च मेन्टेन हुने गरी उठाउन सक्दैन भयो, उनै गर्नुपर्छ।
हजुर,
अब अहिले त के देखियो कोशी प्रदेशको भन्नु होला भने कोशी प्रदेशको चाहिँ बडा ऊ छ क्या, कोशी प्रदेशको के देखियो भने साधारण खर्च 52% छ, पुँजीगत खर्च यो हो क्या वास्तवमा डेभलपमेन्टल एक्सपेन्डिचर भनेको, यो 47.6% छ। अनि आन्तरिक राजस्वबाट साधारण खर्च भनेको कर्मचारीको तलब भत्ता, मन्त्रीहरूको भत्ता सत्ता, गाडी भाडा सबै, यो चाहिँ आन्तरिक राजस्वबाट चाहिँ 29% धान्दो रहेछ। बाँकी चाहिँ केबाट भन्दा पुँजीगत खर्चबाट गर्नु पऱ्यो, सङ्घबाट ल्याएकोबाट गर्नु पऱ्यो। यो त दया लाग्दो कुरो हो नि, यसरी त सङ्घ चल्दैन। हेर्नुहोस्, मलाई त के लाग्छ भने यही पाराले हो भने यो सङ्घ चल्दैन। अटोनोमी त कुरै छोडिदिनुहोस्, अटोनोमी त पाउँदै पाउँदैन। अटोनोमी हुनको लागि त सक्षम हुनु पऱ्यो नि त, सक्षम भएपछि नै अटोनोमी पाइयो। सक्षम भनेको आर्थिक हिसाबले सक्षम हुनु पऱ्यो। अहिलेको यो हेर्दाखेरि आन्तरिक राजस्वबाट साधारण खर्चको तलब भत्ताको 29% मात्रै कभर गर्छ, बाँकी 70% जति
अरूकै भर पर्नु अवस्था।
अरूको भर पर्नुपर्छ भने यो त बडा दया लाग्दो कुरो हो। यसो भयो भने त विकास पनि केही पनि हुँदैन, विकास पछि त त्यता जाने भयो नि त। त्यस कारण अटोनोमी हुनेवाला म देख्दिनँ यति आधारबाट। अहिले कोशी प्रदेशको यो अहिलेको अवस्था संविधानको अनुसूची 6 को प्रकरण 4 यति कुराले
हजुर, अब हामी कार्यक्रमको उत्तरार्धमा हुन्छौँ। सरलाई मैले छोटकरीमा भन्न चाहेँ, अहिले हामीले जति सरले यहाँले कुरा गर्नुभयो, विश्लेषण गरेर कुरा गर्नुभएको छ, अब चाहिँ यहाँले सङ्घीय सरकारलाई, कोशी प्रदेश सरकारलाई र विशेष गरी यहाँ स्थानीय सरकार पनि जोडिन्छन्, जसले चाहिँ नागरिकका लागि अत्यन्त नजिकको सरकारको रूपमा काम गरिरहेका छन्। नागरिक मैत्री अथवा लगानी मैत्री वातावरण बनाउनका लागि हाम्रो देशमा सङ्घीय सरकारले, कोशी प्रदेश सरकार र स्थानीय सरकारहरूले कस्तो खालको नीति ल्याउनुपर्छ होला, आर्थिक नीति कस्तो कार्यान्वयन गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई, छोटकरीमा भन्नु।
छोटकरीमा भन्दा पपुलर नीति ल्याउनु होइन, लोकप्रिय नीति। विधुरलाई पनि भत्ता बाँड्ने यहाँ कुनै कुनै पालिकाले ल्यायो, विधवालाई त पहिलेदेखि बाँडेकै थियो, विधुरलाई पनि बाँड्ने, के अर्थ छ यसको? त्यस कारण यस्तो पपुलिस्ट कुरा जसले इकोनोमीमा केही पनि एड गर्दैन, यो भत्ता वृद्ध भत्ता होस्, विधवा भत्ता होस्, सुत्केरी भत्ता हो, अल्पसङ्ख्यक भत्ता होस्, होइन, जति पनि छ
तर नागरिकको सुरक्षा त राज्यको जिम्मेवारी होइन र?
होइन, त्यसमा के गर्नु पर्यो त भन्दा त्यसलाई इकोनोमीसँग जोड्नु पर्यो भन्छु कि मैले। विधवा भत्ता देऊ नदेऊ होइन, इकोनोमी हेर, निरपेक्ष गरिब छ विडो उसलाई देऊ, जो सुनका बाला लगाएर हिँड्छ उसलाई नदेऊ, विधवा भएकै आधारबाट नदेऊ। वृद्ध भत्ता किन त्यही हो कुरो, जसको महल छ, बिल्डिङ छ थुप्रो, उसलाई किन वृद्ध भत्ता? त्यस कारण यी भत्ताहरू जति छ यसलाई इकोनोमीसँग जोडेर, हाम्रो त अहिले त गरिबीको इन्डेक्स पनि तयार भइसकेको छ नि,
समतामूलक खालको सामाजिक सुरक्षा चाहियो।
चाहियो। त्यो चाहिँ निरपेक्ष गरिबलाई दिने हो, बाँकीलाई दिने होइन, बाँकीलाई दिने नै होइन। यसरी जानु पऱ्यो। पपुलिस्ट कुरा ल्याउनु भएन। सरकारले म चाहिँ भोलि भोट जित्नुपर्छ, भोलि चाहिँ मान्छेलाई चाहिँ मान्छे चाहिन्छन्, मेरा भोटर्स चाहिन्छन् भनेर पपुलिस्ट कुरा ल्यायो भने यो देश कहिले पनि अनपपुलर नभइयोस्, कालान्तरमा चाहिँ ठिक कुरा ल्याएको रहेछ, 10 वर्ष 20 वर्षपछि थाहा हुने गरी गर्नु पऱ्यो भन्ने लाग्छ मलाई।
धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीले सरकारको वित्तको अवस्था, त्यस्तै गरी प्रदेशका राजस्वका स्रोत र करका दरको बारेमा हाम्रा अर्थशास्त्रका विश्लेषक, म इलामको महेन्द्ररत्न बहुमुखी क्याम्पसका पूर्व प्रमुख तथा वरिष्ठ अधिवक्ता जसबहादुर लुङ्गेलीसँग महत्त्वपूर्ण कुरा गरेका छौँ। यहाँले महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद भीम सर यहाँलाई।
र कोशी प्रदेशको त्यसै गरी सरकारको वित्तको अवस्थाको बारेमा छलफल गरिरहँदाखेरि वास्तवमा नागरिकहरूलाई, सर्वसाधारणलाई र करदाताहरूलाई विशेष गरी उहाँहरूको अर्थोपार्जनसँग, उहाँहरूको आर्थिक वृद्धिसँग जोड्ने गरेको बजेट नीति तथा कार्यक्रम भयो भने चाहिँ दीर्घकालीन हुन्छ भन्ने विषयमा आज छलफल भएको छ र कार्यक्रमको समय सकिएको छ। म सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।